2 दिन अगाडिबाट नै डर लागेको थियो, किनकि प्रिपरेसनहरू गर्दाखेरि नै त्यो first game, first game, first game माइन्डमा थियो। मामुले अप्रोच गर्नुभयो कराते खेल भनेर चाहिँ त्यो टिममेट्सको सपनाहरू चाहिँ एक ठाउँमा थियो, त्यो सपनालाई छोडेर चाहिँ मैले जान सकिनँ। होपलेस थियो, तर होपलेसमा चाहिँ एउटा लाइट बलिरहेको थियो भनौँ न यत्तिकै। अनि त्यो लाइटले चाहिँ एउटा मोटिभेट दिइरहेको थियो, गऱ्यो भने चाहिँ गर्न सक्छ होला, त्यही भएर ट्राई गरौँ न भन्ने। त्यति बेला हार्दाखेरि चाहिँ कस्तो डर, त्यति बेला चाहिँ हारभन्दा पनि डर बेसी थियो। अनि टिममेट्स, सिनियर टिममेट्सहरूको कुरा सुन्दाखेरि चाहिँ कस्तो भयो भने ए फर्स्ट गेममा पनि यति गर्नु भने नि ठुलो कुरा हो भनेर भन्यो। स्टेजै छुट्टै खालको, तातामी नै छुट्टै खालको बनाउनु भएको थियो। अनि त्यहाँ छिर्नुभन्दा अगाडि पनि त्यो फेयरले नै मलाई जितिसकेको थियो भनौँ न। फर्स्ट काइन्ड अफ लाइट्सहरू आएको थियो। अनि त्यहाँ प्लेयरहरू छिर्दाखेरि चाहिँ म त्यति बेला चाहिँ आर्मीको दिदीसँग परेको थिएँ, अनि मलाई केही थाहा थिएन। त्यसपछि म त्यो लाइट्सहरू देखेरै म डिम भएँ एकछिन त, एकछिन त म ब्लन्ड भएँ। अनि त्यसपछि त्यहाँभित्र गएर के खेलेँ के खेलेँ मलाई स्टिल थाहा छैन, तर जे होस् म खेल्नुभन्दा पनि बढी चाहिँ त्यहाँको सराउन्डिङले नै मलाई खाइसकेको थियो भनौँ न। मेडल सेरेमोनीमा जब आफ्नो फ्ल्याग्सहरू लिएर अनि त्यो नेपालको झन्डा जब देखिन्छ नि, त्यति बेला चाहिँ यो रहेछ, जे होस् नेपालबाट खेल्ने, नेपालको लागि खेल्ने, नेपालको लागि प्राउड मुमेन्ट दिने भनेको मुमेन्ट चाहिँ यो रहेछ है भन्ने त्यो फिल भएको थियो। हिस्टोरिकल हो, हिस्टोरिकल गरेर हल्ला नगरिदिनु भएकोमा चाहिँ बरु एकदमै म चाहिँ थ्याङ्कफुल गर्छु, किनकि त्यति बेला चाहिँ म फुर्किन्थेँ होला सायद। अनि बरु गुरुले चाहिँ मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ खेलेनौ है, ट्रेनिङमा जति गर्छौ त्यति चाहिँ गरेनौ है भनेर भनिदिँदाखेरि चाहिँ बरु ल अबको नेक्स्ट गेम चाहिँ म अझै राम्रो खेल्छु भन्ने त्यो एउटा फिलिङ्स आएको थियो। अनि त्यही फिलिङ्सलाई चाइनामा गएर उतार्दाखेरि चाहिँ जे होस् राम्रो रिजल्ट दियो भनौँ। हिस्टोरिकल हो, 25 वर्षपछि आएको मेडल हो भन्ने कुरा मलाई फर्स्ट कुरा थाहा नै थिएन। म चाहिँ जे होस् हाम्रो सबैजनाको गोल्ड मेडलमा त टार्गेट भएपछि अरू कुरा त सोच्ने कुरा नै भएन नि त।
त्यो थियो दिमागमा?
त्यस्तो त्यो त्यसरी गेमै खेलिँदैन भनौँ न। अब यो हिस्ट्री बनाउने, यो यस्तो गर्ने भनेर गेमै खेलिँदैन। कस्तो गरेर खेल्छु भने म चाहिँ अब each and every match is my last match, win or lose beside हो, मैले आफ्नो बेस्ट दिनु पऱ्यो। मैले जति मेहनत गरेको छु त्यो चाहिँ सबै त्यो म्याटमा चाहिँ जे होस् मैले गरेको ट्रेनिङ अनुसार मैले बेस्ट दिन सक्नु। त्यो मान्छेसँग म फर्स्ट बाउटमा पनि पर्न सक्छु होला नि त, किन अब सधैँ फाइनल्स पुगिने भन्ने लेखिएको त हुँदैन नि त। सायद म फर्स्ट बाउटमै पनि हार्न सक्छु, तर यसो हेर्ने हो भने चाहिँ जितिरहेको मान्छेलाई पनि डर हुन्छ, किनकि उहाँहरू पनि फुल्ली कन्फिडेन्ट चाहिँ हुनुहुन्न, किन सबै प्लेयरहरू नै डराइरहनु भएको चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एरिका गुरुङलाई नेपाल राइट नाउको यो my first कोलमको पहिलो गेस्टको रूपमा स्वागत छ।
Thank you so much, honor to be here.
अब my first भन्ने बित्तिकै आफ्नो जीवनको पहिलो अनुभव, यो खासमा अलिकति जन्मबाटै जाउँ न होइन, जन्म कहाँ भएको थियो अनि त्यो जन्मलाई लिएर चाहिँ पछि कसैले आफ्नो बारेमा भनेको, बुवा आमाले भनेको त्यस्तो केही छ?
फर्स्ट मेरो जन्म चाहिँ यहीँ काठमाडौँमै भएको हो, थापाथली हस्पिटलमा भएको हो अरे। अनि मामुले भन्नुभएको, मामुहरू एकदमै खुसी हुनुहुन्थ्यो किनकि फर्स्ट बेबी हो म फ्यामिलीको, अनि एकदमै खुसी हुनुहुन्थ्यो। अनि हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो ठुलोबाबादेखिबाट हाम्रो कान्छा अङ्कलसम्म चाहिँ कस्तो छ भने हाम्रो छोरा चाहिँ छैन, अनि हाम्रो चाहिँ every child is female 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 female. तर एउटा बाबु जन्मेको थियो, अनि अहिले रिसेन्टली ऊ पनि उसको पनि डेथ भयो स्याडली। अनि तर अहिले पनि गर्ल्सै गर्ल्स छ, तर हेऱ्यो भने चाहिँ सबै गर्ल्सहरूले राम्रो गरिरहनु भएको छ। अनि I think they are proud of us. अनि अझै उहाँहरूको लागि पनि धेरै कुरा गर्नु छ जस्तो लाग्छ। एन्ड that's it. बर्थको कुरा गर्ने हो भने चाहिँ त्यो हो। अनि या नै याद छैन, तर मामुको स्टोरी चाहिँ एउटा याद छ। सधैँ रुन्थेँ अरे। अनि म चाहिँ बच्चामा चाहिँ कस्तो थिएँ नि, छोरा जस्तो देखिने। अनि त्यसपछि सबैजनाले बाबु बाबु भन्थे अरे। अनि हाम्रो स्कुलमा पुऱ्याउँदाखेरि चाहिँ यता साइडबाट मामु फर्किन खोज्दाखेरि चाहिँ म हेरेर रुन्थेँ भनेर भन्नुभएको थियो। अनि त्यही हो एकदमै इन्ट्रेस्टिङ स्टोरी चाहिँ। अरू चाहिँ त्यस्तो विधि सुनाउनु भएको छैन स्कुल डेजहरूको चाहिँ।
फर्स्ट गेम खेलेको?
स्कुलमा खेल्ने बेलुन फुटाई अनि रुमाल लुकाई त्यस्तोहरू चाहिँ याद छ। अनि त्यो बच्चाहरूमा चाहिँ कस्तो भने जे होस् कम्पिटिसन भनेर विनिङ पनि हुन्थेन थियो, तर त्यति बेलाको त्यो जोस जे होस् साथीहरूसँग खेल्दा पनि म अगाडि हुन पाएँवाला त्यो फिलिङ्सहरू चाहिँ अझ पनि स्टिल त्यो ब्लडमा छ जस्तो लाग्छ।
अनि करातेमा चाहिँ?
करातेको फर्स्ट गेम चाहिँ 2 दिन अगाडिबाट नै डर लागेको थियो, किनकि प्रिपेरेसनहरू गर्दाखेरि नै त्यो first game first game first game माइन्डमा थियो। अनि तर जब त्यहाँ खेल्यो, मेरो गुरु निरज महर्जन गुरु, उहाँहरूले पनि हामीलाई माइन्डहरू एकदमै राम्रो बनाइदिनु भएको थियो फर्स्ट गेम मैले सोचेअनुसार, किनकि अगाडि हुँदा पनि के हो डराइरहेको हो भनेर भन्नु हुँदाखेरि पनि जे होस् अनुहारै त्यो जति डराउँदिनँ जस्तो बनाउँदा खोज्दा पनि डर लागेको जस्तो फेस भएको थियो अरे। अनि त्यति बेला खेल्न त खेलेँ, तर ठिकै ठिकै खेलेर जे होस् थर्ड मेडलसम्म आएको थियो, त्यो फर्स्ट मेडलै हो। अनि तर त्यो मेडलले पनि एकदमै मोटिभेसन आएको थियो। कराते फर्स्टमा कराते इन्ट्रोड्युस चाहिँ मेरो स्कुलबाट भयो। स्कुलमा कराते खेलाउनुहुन्थ्यो हाम्रो गुरुले, अनि मामुले अप्रोच गर्नुभयो कराते खेल भनेर चाहिँ, किनकि फिजिकल एक्टिभिटिज पनि हुन्छ, तर यसलाई एम बनाएर जाने भन्ने सोच चाहिँ थिँदै थिएन। हुन्छ फिजिकल एक्टिभिटिज पनि हुन्छ, अलिकति यता दायाँ बायाँ पनि हुन्छ, राम्रो हो खेल्ने हो भनेर भन्नुभएको थियो। अनि हुन्छ भनेर यत्तिकै खेलेको, यत्तिकै जोइन गरेको हो। लास्टमा कस्तो भयो भने स्कुलबाट गुरुको थ्रु दोजोसम्म पुगेँ। दोजोको नाम मनमैजु दोजो। दोजोसम्म पुग्दाखेरि चाहिँ त्यहाँको इन्भाइरोमेन्टै डिफ्रेन्ट, त्यहाँको डिसिप्लिनै डिफ्रेन्ट, त्यहाँको each and every डेको त्यो फिलिङ चाहिँ डिफ्रेन्ट भएपछि चाहिँ छोड्नै मन लागेन। फिजिकल एक्टिभिटिज मात्र भएन, त्यो चाहिँ एउटा कनेक्सन भयो भनौँ न, लाइफको कनेक्सनै भयो। अनि त्यही कनेक्सनले होला अहिलेसम्म जे होस् कराते छोड्न नसकेको चाहिँ, किनकि छोड्ने डिसिजन पनि थियो कति धेरै ठाउँमा। क्लास 12 पछि मैले छोड्न सक्थेँ होला, कराते लाइफै छोडेर मेरो अर्को करियरमा चुज गर्न सक्थेँ होला, तर मेरो अहिलेको टिममेट्स, मनमाइजु टिममेट्स हुनुहुन्छ नि, त्यो टिममेट्सको सपनाहरू चाहिँ एक ठाउँमा थियो, त्यो सपनालाई छोडेर चाहिँ मैले जान सकिनँ। त्यहाँ टिममेट्सको चाहिँ अहिले पनि हुनुहुन्छ, हामी 5जना चाहिँ जे होस् मिहिनेत गरिरहेकै छौँ, वर्ल्ड ऱ्याङ्कमै आउने गरेर नै मिहिनेत गरिरहेको छौँ। त्यही सपनाले नै हो मलाई यहाँ छोड्नै मन नलागेर बसेको।
अलिकति त्यो सपनाको बारेमा भनिदिनुहोस् न, कसरी सल्लाह हुन्थ्यो क्या, जस्तो त्यो उमेरको बच्चालाई हामीले यहाँबाट खेलेर यो सबैजनाले गर्नुपर्छ भन्ने टाइपको फिलिङ्स चाहिँ कसरी आएको थियो?
हाम्रो निरज महर्जन गुरु हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ। अहिले पनि स्टिल कनेक्सनमै छौँ हामी, बोलिरहन्छौँ। उहाँले पनि हाम्रो बारेमा धेरै केयर गर्नुहुन्छ। तर हामी ठ्याक्क क्लास 12, म क्लास 12 पुगेको बेला चाहिँ उहाँ विदेश जानुभएको थियो। अनि उहाँ चाहिँ क्यानाडा जानु, अहिले क्यानाडा हुनुहुन्छ। अनि त्यति बेला चाहिँ आफ्नो गुरु पनि दोजोमा नहुँदाको फिलिङ्स चाहिँ एकदमै डल थियो। त्यति बेला चाहिँ हामी फर्स्ट फर्स्ट बल्ल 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 नेसनल पुग्ने हो कि जस्तो खेलाडी भएको थियौँ। अनि नेसनल बल्ल बल्ल गेमहरू खेल्दैछौँ, तर आफ्नो गुरु चाहिँ गएपछि चाहिँ एउटा सबै प्लेयर्सहरू हाम्रो टिम्सहरू चाहिँ एकदमै डिमोटिभेटेड हुनुभएको थियो भनौँ न। अनि एकदमै अब चाहिँ छैन है, कराते लाइफै छैन जस्तो फिल भएको थियो। तर पनि त्यो पिरियडमा चाहिँ टिममेट्सको एकअर्काको अनुहार हेरेर, फेस हेरेर नै बसेको थियौँ त्यति बेला चाहिँ। होइन, नेसनल पछि फेरि इन्टरनेसनल छ, इन्टरनेसनल पछि यो छ यो छ भनेर नै बसेको थियौँ। अनि त्यो मुमेन्ट्सहरूले नै हो, किनकि त्यति बेला पैसा नहुँदाखेरि पनि हामी दिनमा 3-4 टाइम्स चाहिँ रेगुलर ट्रेनिङ गर्थ्यौँ। नेसनल गेम आइरहेको थियो अनि ट्रेनिङ गर्थ्यौँ, खाजा खाने पैसा पनि हुँदैन थियो, तर पनि स्टिल म्यानेज गरेर खेल्थ्यौँ। सो त्यही मुमेन्ट्सहरूले नै हो मलाई चाहिँ जे होस् कराते छोड्दिनँ, यहीँ आफ्नो आफ्नो सपना भन्दा पनि टिममेट्सको पनि सपना छ है भन्ने कुराले चाहिँ रोकेको होला। म चाहिँ सबसे कान्छो हो टिममेट्सको। मेरो त्यति बेला सायद 10 वर्ष जति भएको थियो कि तर गुरुहरूको चाहिँ अरू टिम मेम्बर्सको त कसै कसैको त 18 वर्ष पनि भइसकेको छ। She is like 23 right now, अनि उसको 18 वर्ष पनि भइसकेको छ। त्यति बेला त्यही हो, जब गुरु जानुभयो अनि छुट्टै छुट्टै कारणको एउटा डिमोटिभेट आयो नि, केही सपना थिएन तर डिमोटिभेट चाहिँ कसरी भयो भने गुरु भए चाहिँ जस सहारा छ है भन्ने एउटा कुरा, तर सहारै छैन भने चाहिँ झन् धेरै गर्नुपर्छ है भन्ने एउटा जोस आउँदो रहेछ। त्यो मुमेन्टलाई अहिले यसो सम्झिँदाखेरि चाहिँ, किनकि होपलेस थियो, तर होपलेसमा चाहिँ एउटा लाइट बलिरहेको थियो भनौँ न यत्तिकै, अनि त्यो लाइटले चाहिँ एउटा मोटिभेट दिइरहेको थियो, गऱ्यो भने चाहिँ गर्न सक्छ होला, त्यही भएर ट्राई गरौँ न भन्ने। सायद गुरु भएको भए चाहिँ सबै कुरा इजिली जान्थ्यो होला भन्ने सोच्थ्यौँ होला हामीले चाहिँ, तर अब गुरु हुनुहुन्न, अब कोही पनि हुनुहुन्न भने हामीले नै गर्नुपर्छ, अब हामी त्यहाँ कसरी पुग्ने मात्र थियो कि। अनि त्यो कुराले नै जे होस् पुस गरिराख्यो भनौँ न, कोही हुनुहुन्न कोही हुनुहुन्न भन्दा भन्दा आफै नै स्ट्रङ हुँदै हुँदै गयो, आफूहरू नै स्ट्रङ स्ट्रङ हुँदै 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 गयो। अनि एक दिन नेपालको लागि रिप्रेजेन्ट पनि गर्यो। जब आफूले नभोगेजेलसम्म त्यो केही पनि लाग्दैन भने जस्तो मैले चाहिँ क्लास 12 मा चाहिँ भोगेको हो, लाइक मनीको कुरा चाहिँ कस्तो भने क्लास 12 पछिको चाहिँ एउटा करियर डिसिजन चुजिङ, एउटा करियर चुज गर्ने पाथ स्टार्ट भएको जस्तो लाग्थ्यो त्यति बेला चाहिँ। 10 भयो, 10 पछि एउटा एजुकेसन कहाँ चुज गर्ने भन्ने एउटा छुट्टै टेन्सन, अनि 12 पछि चाहिँ फेरि अर्कै डिसिजन लिनुपर्नेवाला सिचुएसनहरूमा चाहिँ एकदमै मैले मात्र नभइकन मेरो टिममेट्सले नै धेरै यो फेजमा चाहिँ एकदमै हाम्रो एकदमै रफ फेज थियो भनौँ न, एकदमै हार्डसिप गरेको, किनकि फ्यामिलीलाई पनि एउटा कन्सल्ट गर्नु पऱ्यो, मलाई स्पोर्ट्स लाइफै मन पऱ्यो, म स्पोर्ट्सबाट नै जानुपर्छ भन्ने कुरा छुट्टै त्यो पार्टलाई चाहिँ मैले एउटा डार्क पार्ट भनेर लिएको छु। अहिले भन्दाखेरि चाहिँ सिम्पल छ, तर त्यति बेला चाहिँ होइन म एजुकेसनलाई पनि लान्छु, तर एउटा हार्ड सब्जेक्ट नलिकन इजी सब्जेक्ट जुन चाहिँ मैले स्पोर्ट्ससँग जाँदाखेरि पनि ह्यान्डल गर्न सकु वाला एजुकेसन सब्जेक्ट लिन चाहन्छु भनेर भन्दाखेरि चाहिँ मामु बाबाहरूले चाहिँ होइन एजुकेसनै लग न भनेर भन्दाखेरिको त्यो प्रेसर उहाँहरूलाई त अब बच्चाहरूलाई त राम्रै होस् भन्न सोच्नुहुन्छ नि त, तर त्यो त हाम्रो लागि प्रेसर थियो नि त। अनि फेरि त्यो चुजिङ गर्दाखेरि मामुहरूसँग कसरी डिनाइ गरेर अनि फेरि पछि यहाँबाट रिजल्ट आउने हो कि होइन त्यो रिस्क लिएर अनि एउटा सपना जे होस् देखेर चुज गरेको पाथलाई चाहिँ एकदमै रिस्क थियो, तर फेरि अहिले चाहिँ भइराखेकै छ। त्यति धेरै भिजेको पनि थिएन म स्पोर्ट्स लाइफसँग, तर कस्तो भयो भने यता स्पोर्ट्स लाइफ छ, यता राम्रो भयो भने चाहिँ हुन्छ है भन्ने मात्र थियो, तर बिसाइड that एजुकेसनबाट नै राम्रो गर्ने हो भन्ने एउटा फ्यामिलीको कन्सेप्ट, मेरो पनि त्यही कन्सेप्ट थियो। इच एन्ड एभ्री हाम्रो अहिलेको टिममेट्सको पनि सायद हामीलाई थाहा थिएन होला अहिले हामी यहाँसम्म हुन्छ भनेर, जे होस् त्यही कन्सेप्टै थियो, जे होस् पढाइबाट नै गर्ने हो भन्ने कन्सेप्ट थियो। पछि चाहिँ जब नेसनल अनि नेसनलबाट इन्टरनेसनलहरू देखिन थालेपछि चाहिँ यहाँ पनि एउटा लाइफ छ है भन्ने कुरा बुझिसकेपछि चाहिँ त्यहाँ बल्ल भिजेको हो जस्तो लाग्छ मलाई चाहिँ। फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ मामुहरूले पनि तिर्दिनुहुन्थ्यो, किनभने त्यति बेला पनि फिस चाहिँ पढ्न चाहिँ पर्थ्यो। जब हामी ब्ल्याक बेल्ट पुगेपछि चाहिँ कस्तो भयो भने हामी ट्रेनिङ पनि गराउने अनि ट्रेनिङ पनि गर्ने भएपछि चाहिँ हामीले फाइनेन्सियलहरू तिर्न परेन, अनि त्यसपछि म्यानेज भयो त्यो चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ फ्यामिलीले नै सपोर्ट गराउनु भएको थियो। जे होस् त्यति बेला त सिम्पल छ, बिहान बिहान 6 बजे गयो अनि 8 बजे घर फर्क्यो, बेलुका 5 बजे गएर 8 बजे घर फर्क्यो, त्यस्तो टाइपको थियो।
फर्स्ट कम्पिटिसन खेलेको
त्यति बेला सायद 9 वर्षको थिएँ कि, इन्डो नेपाल भन्ने।
त्यति सानै उमेरमा पनि कम्पिटिसन हुन्थ्यो त्यो प्रतियोगितामा?
हजुर, जस इन्डो नेपाल भन्ने थियो। अनि हाम्रो अझ मेरो टिममेट्सहरू त सिनियर सिनियर हुनुहुन्छ, मभन्दा पनि सिनियर, त्यही भएर उहाँहरू त झन् पहिल्यैबाट खेल्नु भएको नि त, अनि झन् त्यो त सिम्पल गेम जस्तो थियो होला उहाँहरूलाई, तर त्यो चाहिँ मेरो लागि ठुलो थियो। जस पार्टिसिपेट चाहिँ भएँ थर्ड।
थर्ड हुनुभयो।
हजुर,
के थियो प्राइज चाहिँ के थियो?
मेडलमा त।
मतलब पैसाहरू हुने यताउति जस्तो कि कतिजनालाई हराउनु भएको थियो त्यति बेला?
नै त्यति बेला दुईजनालाई हराएर तिनजनासँग खेल्दा चाहिँ हारेको थियो। त्यति बेला हार्दाखेरि चाहिँ कस्तो डर, त्यति बेला चाहिँ हार भन्दा पनि डर बेसी थियो। अनि टिममेट्स, सिनियर टिममेट्सहरूको कुरा सुन्दाखेरि चाहिँ कस्तो भयो भने ए फर्स्ट गेममा पनि यति गर्नु भने नि ठुलो कुरा हो भनेर भन्यो। अनि त्यो कुराहरूले चाहिँ ए हो ल राम्रो हो भन्ने भयो। अनि त्यही कुराहरू गर्दा गर्दा फेरि त्यस्तो भनिदिँदाखेरि चाहिँ एउटा मोटिभेट आउँदो रहेछ। अनि सेकेन्ड गेममा चाहिँ फर्स्ट भएको थियो। अनि फेरि त्यति बेला चाहिँ एकदमै राम्रो मोटिभेसन आएको थियो, ला अँ गऱ्यो भने त हुँदो रहेछ भन्ने कुरा। 3 महिना पछिको कुरा थियो त्यो चाहिँ। फर्स्ट गेम भयो, फर्स्ट गेममा थर्ड मेडल भयो। अनि सेकेन्ड गेम चाहिँ अर्को गेममा चाहिँ जे होस् फर्स्ट मेडल भयो।
टुर्नामेन्ट के थियो त्यो चाहिँ, नाम के थियो?
त्यो चाहिँ याद भएन, तर जे होस् सेकेन्ड टुर्नामेन्टमा
फर्स्ट नेसनल च्याम्पियनसिप खेल्दाखेरिको अनुभव भन्नुहोस् न।
50 नेसनल गेम। त्यो गेममा चाहिँ कस्तो भएको थियो भने नेसनल गेम के हो भन्ने कुरा खासै थाहा थिएन। अनि त्यति बेला चाहिँ यो कस्तो राम्रो थियो नि, स्टेजै छुट्टै खालको, तातामी नै छुट्टै खालको बनाउनु भएको थियो। अनि त्यहाँ छिर्नुभन्दा अगाडि पनि त्यो फेयरले नै मलाई जितिसकेको थियो भनौँ न। फर्स्ट काइन्ड अफ लाइट्सहरू आएको थियो। अनि त्यहाँ प्लेयरहरू छिर्दाखेरि चाहिँ म त्यति बेला चाहिँ आर्मीको दिदीसँग परेको थिएँ। अनि मलाई केही थाहा थिएन। त्यसपछि म त्यो लाइट्सहरू देखेरै म डिम भएँ एकछिन त म ब्लन्ड भएँ। अनि त्यसपछि त्यहाँभित्र गएर के खेलेँ के खेलेँ मलाई स्टिल थाहा छैन, तर जे होस् म खेल्नुभन्दा पनि बढी चाहिँ त्यहाँको सराउन्डिङले नै मलाई खाइसकेको थियो भनौँ न। मलाई स्टिल खेलेको यादभन्दा पनि त्यहाँको लाइट्सहरू अनि त्यहाँ छिरेको मुमेन्ट्सहरू चाहिँ बढी याद छ कि।
कति वर्षको उमेर थियो त्यति बेला?
त्यति बेला सायद 14-15 होला, केही भएको थिएन। फर्स्ट राउन्डमै बाहिरको थियो त्यति बेला। त्यति बेलाको फिलिङ चाहिँ कस्तो थियो भने नेसनल गेममा पुग्नु पनि ठुलो कुरा भन्नुभएको थियो गुरुले। अनि साँच्चीकै हो जस्तो पनि लाग्थ्यो, किनभने सबैजना प्लेयर्सहरू हेर्दाखेरि सिनियर दाइ दिदीहरू अनि उहाँहरूसँग त्यहाँ बस्ने ठाउँमा पनि बस्दाखेरि पनि थ्याङ्कफुल, जस एउटा ग्रेटफुलनेस, अनि त्यहाँ हुनु पाउँदाखेरि पनि ग्रेटफुलनेस भइरहेको थियो। अनि जस यहाँबाट पनि अब यसरी खेलिने है, बल्ल यहाँ छिरेँ, अब चाहिँ केही स्टार्ट भयो है जस्तो फिल भएको थियो। अनि जस अर्कोचोटि नेसनल गेम खेल्दाखेरि चाहिँ कसम राम्रोसँग खेल्छु, एकदमै राम्रो मिहिनेत गरेर आउँछु जस्तो फिल भएको थियो त्यति बेला चाहिँ। एभ्री गेम पछि चाहिँ सायद एउटा पोजिटिभ एनर्जाइज पनि हुनुपर्छ, नेगेटिभ पनि हुनुपर्छ। किनकि अब आज हार्यो हार्यो भनेर फेरि स्याड भएर बसे पनि हुन्न, भयो ल ठिक छ भनेर बसे पनि हुन्न नि त, दुवै एनर्जी त चाहिन्छ नि त। त्यही भएर त्यति बेला पनि अर्कोचोटि चाहिँ राम्रो खेल्छु, अनि एउटा चाहिँ होइन यहाँसम्म आउनु पनि ठुलो कुरा हो भन्ने एउटा दुईवटा पोजिटिभ दुईवटा कुराले चाहिँ जे होस् राम्रोसँग मिलाएर गयो। अनि अर्को नेसनलमा खेल्दाखेरि चाहिँ राम्रै पर्फर्मेन्स भएको थियो।
के भएको थियो त्यति बेला चाहिँ?
अर्को नेसनल गेम चाहिँ 8th national game हो, त्यसमा चाहिँ थर्ड भएको थिएँ। अनि जे होस् ठिकै भयो कम्पेयर टु फर्स्टको नेसनल गेम। त्यसमा लक्ष्य त गोल्डै हुन्छ नि, पदक जित्नु र गोल्ड मेडल। त्यसमा चाहिँ अहिले चाहिँ के लाग्छ भने कतिको हार्डवर्क गऱ्यौ, कतिको हार्डवर्क गरेर मैले त्यो त्यहाँसम्म पुग्नलाई कतिको हार्डवर्क गरेँ आफूलाई थाहा हुन्छ नि त, अरूलाई त थाहा हुँदैन, आफूलाई थाहा हुन्छ। भित्रबाट सोच्ने हो भने आफूलाई थाहा हुन्छ। त्यहाँ गएर मैले हार्डवर्क गरेको जतिको लेभलको गेम खेलेँ कि खेलेन, आफ्नो बेस्ट दिन सकेँ कि सकेन, त्यो कुराले चाहिँ अहिलेको मोमेन्टमा आएर सोच्दाखेरि चाहिँ कस्तो गेम खेलेँ र मैले हार्डवर्क गरेको जतिको गेम चाहिँ दिन सकेँ कि सकेन भन्ने कुराले चाहिँ मेन टार्गेट चाहिँ त्यो कुराले चाहिँ मेन पोइन्ट हो जस्तो लाग्छ अहिले चाहिँ गेम खेल्दाखेरि चाहिँ। मेडल अनि बिसाइड एभ्रिथिङ अहिले चाहिँ त्यो पोइन्ट हो जस्तो लाग्छ।
जस्तो फर्स्ट टाइम नेपालको रिप्रेजेन्ट गरेको मेमोरी भनिदिनुहोस् न।
फर्स्ट नेपालको लागि रिप्रेजेन्ट गरेको नै मेरो त्यो इन्डोनेसियाको वर्ल्ड सितोरियोवाला हो। त्यति बेला चाहिँ कस्तो भएको थियो भने मेन चाहिँ त्यति बेला चाहिँ त्यो मेडल सेरेमोनीहरूमा त्यो फ्ल्याग्सहरू चाहिँ यसो अपहरू भएन नि त, तर मेडल सेरेमोनीमा जब आफ्नो फ्ल्याग्सहरू लिएर अनि त्यो नेपालको झन्डा जब देखिन्छ नि त्यति बेला चाहिँ यो रहेछ जस नेपालबाट खेल्ने, नेपालको लागि खेल्ने, नेपालको लागि प्राउड मुमेन्ट दिने भनेको मुमेन्ट चाहिँ यो रहेछ है भन्ने त्यो फिल भएको थियो। स्क्रिनमा हेर्दाखेरि आफ्नो नेपालको झन्डा देख्छ नि त, त्यो मुमेन्ट्सहरू चाहिँ यो चाहिँ अनफर्गेटेबल मुमेन्ट्स। अनि फोटो खिच्दा पनि एउटा यो मुमेन्ट चाहिँ एकदमै फ्युचरमा एकदमै प्रिसियस हुन्छ भनेर अहिलेबाट नै फिलिङ्स आउँछ नि, त्यस्तोवाला फिलिङ्स चाहिँ भएको थियो मलाई चाहिँ त्यति बेला चाहिँ।
नेपालको पनि फर्स्ट, त्यसपछि वर्ल्डको पनि फर्स्ट क्या। तपाईँ नै नेपालको फर्स्ट वर्ल्ड सितोरियो च्याम्पियनसिपमा गोल्ड मेडल जित्ने नेपालको पहिलो प्लेयर होइन?
हजुर, त्यति बेला चाहिँ थाहा थिएन, पछि आएर कुरा गर्दा गेमको टुर्नामेन्टमा चाहिँ थाहा भएन त्यो कुरा। तर जब गेम सकिएर होटेल आएपछि चाहिँ हाम्रो गुरुहरू, आदरणीय गुरुहरूले भन्नु भएपछि चाहिँ ए हो र जस्तो भएको थियो। जस त्यति बेलाको पर्फर्मेन्स चाहिँ ठिकै गर्यो भनेर भन्नुभएको थियो गुरुहरूले। अनि जति जति खेल्न सक्छ है भनेर भनेको चाहिँ त्यति चाहिँ भएन है भनेर कराइरहनु भएको थियो। जे होस्, अनि त्यति बेला चाहिँ थाहा भयो ए यो पनि एउटा हिस्टोरिकल रहेछ है भन्ने कुरा।
त्यो फिलिङ्स चाहिँ ए हो र भन्नेमा मात्रै सीमित हुनु पर्थ्यो र त्यो त ठुलो ठुलो अचिभमेन्ट थियो नि त होइन? मतलब जुन खालको एक्साइटमेन्ट अथवा जुन खालको तपाईँको चाहिँ अचिभमेन्ट थियो, त्यो अचिभमेन्टले त अझ धेरै चिजहरू डिजर्भ गर्थ्यो होला, चाहे त्यो तपाईँको आफ्नो सेलिब्रेसन होस्, तपाईँको आफ्नो एक्सपिरियन्स होस्।
त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने गुरुहरूमा एकदमै थ्याङ्कफुल लाग्छ, किनभने हाम्रो चाहिँ त्यो एउटा कस्तो थियो भने एक्सर्साइज म्याच जस्तो एसियन गेमको लागि एक्सर्साइज म्याच जस्तो गरेको हो। त्यो चाहिँ इन्डोनेसियामा थियौँ, इन्डोनेसियाबाट सिधै चाइना हान्जाउ गरेर गएर खेल्नेवाला गेम हो त्यो चाहिँ। जस त्यहाँ चाहिँ एक्सपोजर लिने, बेस्ट एक्सपोजर हाम्रो अहिलेसम्म, किनकि 19th Asian गेम्सको प्लेयरहरू हेर्ने हो भने सबैजना नयाँ हुनुहुन्थ्यो, अनि हामीसँग एक्सपोजरै थिएन कि बाहिर कसरी खेल्ने, बाहिर कसरी उ त्यो गर्ने नै थिएन हाम्रो प्लेयर्सहरूलाई। अनि त्यो चाहिँ हाम्रो लागि एउटा चान्स दिनुभएको थियो। अनि त्यहाँबाट सिधा चाइना जाँदाखेरि चाहिँ त्यो जे होस् एक्सपिरियन्सहरू बटुलेर जाने भन्ने थियो नि त। अनि त्यति बेला चाहिँ जे होस् हिस्टोरिकल हो, हिस्टोरिकल गरेर हल्ला नगरिदिनु भएकोमा चाहिँ बरु एकदमै म चाहिँ थ्याङ्कफुल गर्छु, किनकि त्यति बेला चाहिँ म फुर्किन्थेँ होला सायद। अनि बरु गुरुले चाहिँ मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ खेलेनौ है, ट्रेनिङमा जति गर्छौ त्यति चाहिँ गरेनौ है भनेर भनिदिँदाखेरि चाहिँ बरु ल अबको नेक्स्ट गेम चाहिँ म अझै राम्रो खेल्छु भन्ने त्यो एउटा फिलिङ्स आएको थियो। अनि त्यही फिलिङ्सलाई चाइनामा गएर उतार्दाखेरि चाहिँ जे होस् राम्रो रिजल्ट दियो भनौँ न। जे होस् त्यति बेला चाहिँ डराउने भन्दाखेरि पनि होइन, अस्तिको पालि चाहिँ म डराएँ होला, तर यसपालि चाहिँ डराउँदिनँ, त्यो फिलिङ्सहरू त्यो कुराहरूलाई काउन्ट डाउन गरेर होइन, जे होस् राम्रो भएको थियो।
जस्तो वर्ल्ड च्याम्पियनसिपमै गोल्ड मेडल जितिसकेपछि त स्वाभाविक रूपमा धेरै नै अपेक्षा हुन्छ होला नि, आफ्नो पनि अपेक्षा हुन्छ होला, अरूले गर्ने पनि अपेक्षा बढी हुन्छ होला नि होइन? तपाईँले इन्डोनेसिया पछि सिधै एसियन गेम खेल्दै हुनुहुन्थ्यो होइन? एसियन गेममा त नेपालको अब गोल्ड मेडल त आएकै थिएन, सिल्भर मेडल त इन्डिभिजुअलमा हामीले लामो समयदेखि जित्न सकेका थिएनौँ, एउटा मात्रै जितेका थियौँ। त्यसको प्रेसर चाहिँ तपाईँले आफूलाई चाहिँ त्यो भनौँ न एक खालको चाहिँ अपेक्षा भनौँ,
प्रेसर चाहिँ कस्तो थियो भने फर्स्टमा चाहिँ हाम्रो टिमै एकदमै रेडी हुनुहुन्थ्यो, किनकि त्यो होल क्याम्पमै हाम्रो अब त्यत्रो क्लोज क्याम्प त्यत्रो महिना बस्यौँ, त्यत्रो महिनामै हाम्रो माइन्डसेटै Asian game Asian game Asian game भएपछि हाम्रो माइन्डसेट त अभियसली स्ट्रङ हुने भइहाल्यो नि। अनि त्यही मुमेन्टका लागि वेट गरेकै त थियौँ, झन् त्यो मुमेन्ट जस यता पनि राम्रै रिजल्ट आएको थियो, यता पनि गर्दाखेरि चाहिँ अनि फेरि यतापट्टिको जस्तो यतापट्टि चाहिँ डिफ्रेन्ट थियो, झन् world class player, world champion देखिरहनु भएको वर्ल्ड च्याम्पियनहरू यतै हुनुहुन्थ्यो, अनि ऱ्याङ्किङमा फर्स्ट ऱ्याङ्किङहरू पनि यतै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू झन् वर्ल्ड च्याम्पियनहरू एसियन भ्यालीमा त वर्ल्ड च्याम्पियनहरू घुमिरहँदा आफ्नो अगाडि हुँदाखेरि चाहिँ चिसो पस्ने, अनि जे होस् त्यति बेला चाहिँ फर्स्ट गेम भएर पनि होला, अनि वाउ जस्तो लाग्ने। अनि फेरि एसियन भ्यालीको चाहिँ त्यो भाइबै छुट्टै, किनकि यता पनि प्लेयर, यता पनि प्लेयर, यता पनि प्लेयर, यता पनि प्लेयर, माइन्डै त्यो डाइभर्ट गर्नै नसक्ने। अनि तर जे होस् राम्रो भयो, फर्स्ट एक्सपिरियन्समै त्यति गर्नु भनेको चाहिँ म मेरो टिममेट्समा चाहिँ एकदमै प्राउड फिल गर्छु। यतापट्टिको वर्ल्ड सितोरियो चाहिँ वर्ल्ड सितोरियोवाला मात्र हो गेम, अनि त्यही भएर त्यस्तो त्यस्तो I mean हाम्रो एसियन गेम जस्तो टप लेभलको प्लेयर्सहरू चाहिँ हुनुहुन्थेन भनौँ, हुनुहुन्न त हुनुहुन्थ्यो तर यताको जतिको चाहिँ हुनुहुन्थेन, किनकि यता चाहिँ 100मा 100% बेस्ट अनि यता चाहिँ 100मा 9% यस्तो यस्तो टाइपको थियो। तर यतापट्टि हेर्दाखेरि चाहिँ एसियन गेममा हेर्दाखेरि चाहिँ they were all perfect, एकदमै सबैजना च्याम्पियन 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 त्यस्तो टाइपको। अझ मेन भनेको त हाम्रो नेपालबाट सबै गेम जानुभएको थियो, कति धेरैजना प्लेयर जानुभएको थियो। अनि अझसम्म हाम्रो कराते त लास्ट गेम थियो नि त, अनि मेडलै आएको छैन, मेडलै आएको छैन, मेडलै आएको छैन, दिनका दिन यो गेम भयो तर मेडलै आएको छैन, मेडलै आएको छैन। त्यो न्युज सुन्दाखेरि चाहिँ झन् ला मेडलै आएको छैन भन्ने एउटा कुरा भएको थियो। अनि झन् कस्तो भने अब करातेबाट चाहिँ अपेक्षा छ है, अब करातेसँग चाहिँ एक्सपेक्टेसन छ यस्तो यस्तो भन्दाखेरि चाहिँ ला अब हामीले पनि हानेन भने ओहो अब प्रेसर हो कि यो मोटिभेसन हो, यस्तो टाइपको चाहिँ भएको थियो त्यति बेलाको फिलिङ्स चाहिँ।
एसियन गेममा मेडल पक्का हुँदाखेरिको फिलिङ्स भनिदिनुहोस् न।
मेडल पक्का हुँदाको त्यो सेमी फाइनल पछि चाहिँ मेडल पक्का भयो। तर त्यति बेला चाहिँ कस्तो थियो भने फोकस गेममै फोकस, त्यति बेलाको त्यो भ्यू सम्झिने हो भने चाहिँ गेममै फोकस थियो। तर कस्तो भयो भने सोसियल मिडिया चाहिँ मलाई कुशल गुरुले चलाउनु दिनु भएन, किनकि he knows कि हाम्रो माइन्ड त डाइभर्ट भइ नै हाल्छ भनेर। अनि त्यसपछि he was always there, मैसँग हुनुहुन्थ्यो। अनि अब चाहिँ राम्रोसँग खेल्नुपर्छ, फाइनल हो, अघि जसरी खेलाएको थियो त्यसरी खेल्ने हो, don't worry यस्तो भन्नुभएको थियो। तर जे होस् त्यस्तो त्यो मैले अब मेडल फिक्स्ड भयो भनेर त्यसरी खेलेको पनि होइन, तर त्यो फाइनलबाट चाहिँ मैले धेरै कुरा चाहिँ सिकेँ भनौँ न। त्यस्तो त्यो मेडल फिक्स्ड भनेर त्यो आफ्नो पर्फर्मेन्स लो दिएको पनि होइन, पर्फर्मेन्स जति दिन सकेको हो त्यति नै दिएको। मलाई त साँच्चीकै भन्नुपर्दाखेरि फिलिङ्सै थिएन, किनभने त्यो खुसीवाला फिलिङ्स भन्दाखेरि पनि कस्तो थियो भने हिस्टोरिकल हो, 25 वर्षपछि आएको मेडल हो भन्ने कुरा मलाई फर्स्ट कुरा थाहा नै थिएन। म चाहिँ जे होस् हाम्रो सबैजनाको गोल्ड मेडलमा त टार्गेट भएपछि अरू कुरा त सोच्ने कुरा नै भएन नि त। जे होस् ल कङ्ग्रेचुलेसन्स यो हिस्टोरिकल हो भन्ने, किनकि त्यही गेम हुँदाखेरि सदस्य सचिवज्यू पनि भेट्न आउनु भइसकेको थियो, अनि उहाँको पनि त्यो प्लेयर्सहरूसँग भेट्ने माहौल देख्दाखेरि नै ल हिस्टोरिकल भइसकेको रहेछ है भनेर भन्नुभएको थियो। अनि ए भइसकेको रहेछ है भन्नेवाला फिलिङ्स छुट्टै थियो। तर जे होस् त्यो मोमेन्टले मलाई डाउन चाहिँ बनाएको थिएन, तर फाइनल्स चाहिँ जे होस् हारेँ।
फाइनल जित्दाखेरि त फेरि नेपाली स्पोर्ट्समै इतिहास हुन्थ्यो।
अर्को हजुर हजुर। तर त्यो म त्यति बेलाको त्यो म फाइनल्समा छिरेँ, अब गेम मेडल पक्का भयो भन्ने फिलिङ्स चाहिँ थिएन त्यति बेला।
फाइनल पुग्दाखेरिको एउटा इतिहास थियो, फाइनलमा फाइनलिस्टलाई हराउँदाखेरिको अर्को नेपाली स्पोर्ट्समै अर्को इतिहास बन्नेवाला थियो नि त, त्यो थियो दिमागमा।
त्यस्तो त्यो त्यसरी गेमै खेलिँदैन भनौँ न। अब यो हिस्ट्री बनाउने, यो यस्तो गर्ने भनेर गेमै खेलिँदैन। कस्तो गरेर खेल्छु भने म चाहिँ अब each and every match is my last match, win or lose beside हो, मैले आफ्नो बेस्ट दिनु पऱ्यो। मैले जति मेहनत गरेको छु त्यो चाहिँ सबै त्यो म्याटमा चाहिँ जे होस् मैले गरेको ट्रेनिङ अनुसार मैले बेस्ट दिन सक्नु भन्ने चाहिँ टार्गेट थियो। फर्स्ट म्याचमा पनि त्यही गरेर नै टार्गेट भयो, सेकेन्ड म्याचमा पनि त्यही टार्गेट भयो। अनि तर जे होस् यो हिस्टोरिकल अब हिस्टोरिकल भयो भन्ने चाहिँ माइन्डमा थिएन। स्टिल पनि हुँदैन, सायद त्यो सोच्न थाल्यो भने चाहिँ प्रेसर आउँछ होला के, प्रेसर आउँछ होला। र त्यो प्रेसर चाहिँ फेरि अस्ति 20th Asian च्याम्पियनसिपमा आएको थियो भनौँ। त्यति बेला चाहिँ जे होस् अब गोल्ड हान्ने हो टाइपको प्रेसर थियो, तर त्यो प्रेसरले चाहिँ मलाई डाउन बनाइदियो भनौँ न।
सिल्भरै भयो होइन।
तर त्यो मुमेन्ट पछि चाहिँ कस्तो फिल भएको छ भने त्यो मान्छेसँग म फर्स्ट बाउटमा पनि पर्न सक्छु होला नि त, किन अब सधैँ फाइनल्स पुगिने भन्ने लेखिएको त हुँदैन नि त। सायद म फर्स्ट बाउटमै पनि हार्न सक्छु। त्यो हार्दाखेरि चाहिँ मैले फर्स्टमै एक्सेप्ट गर्नु पर्यो, किनकि यदि मैले चाहिँ म आफूप्रति नै हाई एक्सपेक्टेसन गरेर राखेर म फर्स्ट बाउटमै हारेँ भने त फेरि भोलि मलाई मेरो अनुहार पनि हेर्न मन लाग्दैन, म फेरि मलाई आफूले आफूलाई उठाउने त परै जाओस् न, फेरि म राइज त हुनु पऱ्यो नि त। त्यही भएर फर्स्ट त्यो गेमबाट चाहिँ मैले के बुझेको छु भने फर्स्टमा म्याटमा जानुभन्दा अगाडि चाहिँ हारे पनि जिते पनि भोलिको दिनमा म डाउन हुँदाखेरि चाहिँ मैले आफूले आफूलाई उठाउन सकूँ भन्ने कुरा चाहिँ सिकेको थिएँ त्यो हारबाट चाहिँ भनौँ न।
सेम अपोनेन्ट थियो?
नाइ, डिफ्रेन्ट 19th Asian गेम्समा खेलेको अपोनेन्टलाई सेमी फाइनलमा हराएर अर्को फाइनलमा अर्को भियतनामको अपोनेन्ट हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ हारेको थिएँ।
डिफ्रेन्ट अपोनेन्ट थियो।
कस्तो भने फेरि यस्तो हाम्रो त्यो कन्फिडेन्टमै बस्यो भने फेरि उहाँहरूले, किनकि हामीले पनि ट्रेनिङ गरेर हुन्छौँ, उनीहरूले पनि ट्रेनिङ गरिरहनु भएको हुन्छ नि त। हाम्रो करातेमा त अझ भन्नु पऱ्यो भने इच एन्ड एभ्री टाइम यो प्लेयरले जितेको हुन्छ, फेरि अर्को प्लेयर, अर्को प्लेयर, अर्को प्लेयर, अर्को प्लेयर भएर हुन्छ कि। अब आजको वर्ल्ड च्याम्पियन सायद कति ऱ्याङ्किङले आएर हराइदिनुहुन्छ कि, सो त्यहाँ फिक्स नै हुन्न कि। त्यही भएर त्यति बेला माइन्ड कसले चलायो, त्यति बेला टेक्निक कसको भयो, त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। बाहिरबाट हेर्ने भन्दाखेरि भन्दा पनि म्याटभित्र गएपछि चाहिँ त्यहाँ डिसिजन हुन्छ कि। सो कन्फिडेन्ट हुनै मिल्दैन, अब मैले पहिल्यै हराइसकेँ अब म फेरि हराउँछु भन्ने कन्फिडेन्ट चाहिँ हुँदैन हामीलाई चाहिँ, किनभने उहाँ हामीले ट्रेनिङ गरेको छ भने उहाँले पनि त ट्रेनिङ गर्नुभयो होला नि, उहाँले पनि हामीलाई हराउँछु भनेर आउनुभयो होला नि त यसपालि त, जस्तो त हुन्छ नि त।
जस्तो जितिरहने मान्छेलाई नि सबभन्दा ठुलो डर चाहिँ के को हुन्छ?
जितिरहने मान्छेलाई झन् मलाई चाहिँ के लाग्छ भने हार्छ कि भन्ने डर हुन्छ होला सायद जितिरहने मान्छेलाई चाहिँ झन्।
फलानु अपोनेन्टसँग नपर्दै हुन्थ्यो
त्यस्तो चाहिँ हुँदैन होला, किनकि एज मैले सधैँ जितिरहेको पनि छैन नि त, त्यही भएर मलाई त्यो एक्सपिरियन्स चाहिँ आएन। तर यसो हेर्ने हो भने चाहिँ जितिरहेको मान्छेलाई पनि डर हुन्छ, किनकि उहाँहरू पनि फुल्ली कन्फिडेन्ट चाहिँ हुनुहुन्न, किन सबै प्लेयरहरू नै डराइरहनु भएको चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि प्लेयर हो, डिसिजन एउटा फिक्स डिसिजन हुँदैन, स्योर यसले जित्ने उसले जित्ने हुँदैन, त्यहाँ गएपछि त्यहाँ पर्फर्मेन्स गरेपछि मात्र थाहा हुन्छ। त्यही भएर सबैजनामा एउटा डर चाहिँ हुन्छ, तर त्यो डरलाई इन्हेल गरेर कसले चाहिँ राइज गर्छ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
एउटा लेभलसम्म चाहिँ म देशको प्रतिनिधित्व गर्ने, देशलाई चाहिँ देशको झन्डा फहराउने भन्ने होला। जब एउटा स्ट्यान्डर्ड सेट हुन्छ नि तपाईँ जस्तो प्लेयरका, त्यो पछि त मैले अब आफूलाई कसरी मेन्टेन गर्ने अथवा कसरी आफूलाई अपग्रेड गर्ने, अपग्रेड गर्ने बित्तिकै त अटोमेटिक रूपमा त्यसले देशलाई बेनिफिट गरिगयो। तर फेरि पनि कसरी आफूलाई अपग्रेड गर्ने अथवा भनौँ न तपाईँ आफै पनि अफिसियल च्याम्पियनसिपमा तपाईँ एसियन गेममा सिल्भरमै सीमित हुनुहुन्छ होइन, मतलब अब मात्रै बाँकी भनेको त टार्गेट त गोल्ड हो नि त, भनेको कसरी जाने भन्ने चिजको चाहिँ मेन्टेनेन्स कसरी हुन्छ?
यसको मेन्टेनेन्स चाहिँ मेरो कराते पर्सपेक्टिभबाट भन्छु, किनकि करातेमा चाहिँ कस्तो हुन्छ भने हाम्रो एसियन गेममा फर्स्ट भए पनि हाम्रो वर्ल्ड ऱ्याङ्किङमा चाहिँ अर्कै चार्ट हुन्छ, जसमा चाहिँ वर्ल्ड च्याम्पियन एसियन गेम्स भन्दाखेरि पनि हाम्रो चाहिँ वर्ल्ड कराते फेडरेसनमा चार्टमा चाहिँ वर्ल्डको ऱ्याङ्किङ प्लेयर फर्स्ट प्लेयर चाहिँ को हुनुहुन्छ, सेकेन्ड प्लेयर चाहिँ को हुनुहुन्छ, यसरी चार्ट छ। मेरो अहिले हेर्ने हो भने म 59मा छु, अनि there is so many upgrades to be number 1। अनि त्यो कुराको लागि चाहिँ हाम्रो लागि एकदमै राम्रो छ। अब सिरिजहरू छ, लिगहरू छ, त्यसमा चाहिँ पार्टिसिपेट भयो भने चाहिँ हामीले वर्ल्ड च्याम्पियनहरूसँग खेल्न पाइयो। अनि किनकि ऱ्याङ्किङ गेममा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो जस्तो प्रिमियर लिगहरूमा चाहिँ वर्ल्ड ऱ्याङ्किङमा 32 प्लेयर्सहरूले मात्रै खेल्न पाउनुहुन्छ। 32 ऱ्याङ्किङमा जो जो प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूले मात्रै खेल्न पाउने हुन्छ। अनि त्यस्तोमा चाहिँ ऱ्याङ्किङ बढाउँदै बढाउँदै गएपछि त्यो प्लेयर्ससँग खेल्न पाएपछि त वर्ल्डको नम्बर 1 होस् या नम्बर 2 होस्, उहाँहरूसँग खेल्न पाएपछि त फेरि एउटा डिफ्रेन्ट सिनारीमा पुग्ने भयो नि त। अनि जे होस् त्यो लेभल अप गर्ने हजुरले जस्तो भन्नुभयो त्यसको लागि चाहिँ हाम्रो सिरिजहरू खेल्नु पर्यो, बाहिर गेमै हो, एक्सपोजरहरू नै हो मलाई चाहिँ।
तपाईँ
अनि त्यो हेल्प पनि हुन्छ। अहिले चाहिँ हाम्रो स्टप छैन, जे होस् यो गेम पछि यो गेम, यो गेम पछि यो गेम, अस्ति भर्खर पनि WKF खेल्यौँ, जस यो गेम पछि यो गेम, अब हामी चार्ट हेर्दै कुन भ्याउँछ कुन गर्न सकिन्छ भनेर जस गरिरहेकै छौँ।
अघि भनेको थिएँ नि मैले 9th national गेममा हजुर 25,000, गोल्ड मेडललाई 25,000 थियो, अनि गोल्ड मेडललाई 25,000।
के गर्नुभएको थियो त्यो पैसा?
ए मेरो फर्स्ट फोन किनेको थिएँ। इम्पोर्टेन्ट अभियसली कस्तो इम्पोर्टेन्ट हुन्छ, मेडल जस्तो इम्पोर्टेन्ट भयो एउटा। मैले भने मेरो फर्स्ट क्यास प्राइजले चाहिँ मैले मेरो फर्स्ट फोन किनेँ, जुन चाहिँ मैले फ्यामिलीलाई प्रेसर पनि दिएन फोनको। 12 पछि नै हो त्यो पनि, 12 ठ्याक्क 12 हुँदै नै हो। अनि त्यति बेला चाहिँ साथीहरूले चाहिँ आफ्नो फ्यामिलीहरूलाई मलाई फोन किनिदिनु भनेर प्रेसर दिइरहेको ठाउँमा चाहिँ मैले चाहिँ मेरै आफ्नै फोन किनेँ भन्दाखेरि चाहिँ फ्यामिलीहरू अभियसली प्राउड हुने भइहाल्यो, खुसी हुने भइहाल्यो। अनि त्यही भएर त्यो प्राइज दिँदाखेरि चाहिँ सायद हामीले आफ्नो इम्पोर्टेन्ट आफ्नो बेसिक निड्सहरू पुरा गर्दाखेरि चाहिँ छुट्टै भ्यालु हुन्छ नि त। त्यही भएर मलाई चाहिँ क्यास प्राइज दिएको चाहिँ एउटा मोटिभेसनको लागि पनि हो थियो जे होस्, तर बेसिक निड्स हो नि त मोबाइल त त्यति बेला, अहिलेको जमानामा त बेसिक निड्स हो नि त। त्यही भएर त्यति बेला चाहिँ जे होस् मोबाइल किनेको थिएँ। ए अगाडि त्योभन्दा अगाडि पनि एकचोटि प्राइज जितेको थिएँ साँच्ची, सरी। त्योभन्दा अगाडि चाहिँ एपिएफमा गेम थियो, अनि त्यति बेला चाहिँ बागमती प्रदेशबाट खेलेको थिएँ। त्यति बेला चाहिँ gold medal plus best fighter भएको थिएँ। अनि बेस्ट फाइटरलाई चाहिँ 10,000 क्यास प्राइज थियो। अनि त्यति बेला क्यास प्राइज ल्याएर त्यति बेला म भर्खर 9 क्लास पढ्थेँ होला। अनि त्यति बेला मामुलाई दिँदाखेरि चाहिँ मामु चाहिँ एकदमै इमोसनल हुनुभएको थियो कि। हजुर त्यो हो मेरो फर्स्ट साथी।
कति वर्षको उमेर थियो तपाईँको?
त्यति बेला त 9 क्लासमा पढ्थेँ भन्दाखेरि सायद 14 नै होला सायद। मम्मीले मेरो सेभिङ अकाउन्ट्समा हालिदिनु भयो होला, तर त्यो मनी मैले मम्मीलाई दिँदाखेरि चाहिँ मम्मी चाहिँ एकदमै इमोसनल हुनुभएको चाहिँ मलाई एकदमै क्लियरली याद छ होइन।
तपाईँले जान्दाखेरि नै तपाईँको नाममा ब्याङ्क अकाउन्ट थियो?
तर मामुहरूले सेभिङ अकाउन्ट्स खोलिदिनु भएको थियो त्यो हाम्रो लागि। होइन मामुले हालिदिने त होला छुट्टै भयो, तर त्यो पैसा चाहिँ मामुले आफ्नो लागि युज गर्नु भएन, बाबाले आफ्नो लागि युज गर्नु भएन, हाम्रै सेभिङ अकाउन्ट्समा हालिदिनु भयो जस्तो लाग्छ।
परिवारलाई छोडेर फर्स्ट टाइम बाहिर गएको मोमेन्ट याद छ?
गेम खेल्न लागेको भन्छ है त, किनकि अरू त मोमेन्ट्स त धेरै छ। गएको थिएँ चितवन, यही नेसनलको लागि क्षेत्र सेलेक्सन गर्नुपर्छ हाम्रो, त्यसको लागि प्रदेश सेलेक्सनहरू भन्ने हुन्छ नि त, त्यसको लागि चाहिँ चितवन गएको थिएँ। त्यति बेलाको अनुभव हामीसँग टिममेट्सहरू हुनुहुन्थ्यो, त्यही भएर इजी भएको थियो त्यति बेला, सबैजना सँगै हुनुहुन्थ्यो। अनि कलहरू चाहिँ बढी हुँदो रहेछ फर्स्ट फर्स्टमा। अहिले चाहिँ त्यत्तिको कल हुँदैन, किनकि उहाँहरूलाई पनि बिजी सेड्युल छ, खासै म्यासेज गर्न पाउँदैन, तर टाइम भएको बेला त म्यासेज गर्छ नि त। अनि त्यो भएर चाहिँ अहिले चाहिँ बुझ्नुहुन्छ। तर पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो नि, त्यति बेला त आफ्नो फोन पनि हुन्थेन थियो, गुरुको फोनमा कल गर्ने, अनि सधैँ कल गर्ने गर्ने मामुलाई कल गरिदिनु न यस्तो यस्तो भन्दाखेरि चाहिँ जे होस् त्यो मोमेन्ट्सहरू चाहिँ याद छ। सायद अझै त्यति बेला पनि सेलेक्ट भएपछि प्रदेश सेलेक्सन थियो, अनि प्रदेश सेलेक्सनमा नि सेलेक्ट भएपछि कल गर्दाखेरि चाहिँ जे होस् गुरुकोबाट नै कल गर्ने। अनि त्यति बेला चाहिँ त्यो बच्चे हुँदा बच्चे हो नि त मोमेन्ट, अनि कल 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 कल। अहिले चाहिँ जे होस् बुझ्नुहुन्छ, बिजी सेड्युल छ भनेर। अहिलेको डिफ्रेन्स चाहिँ त्यो। त्यो कता थानकोटको के त्रिभुवन पार्क हो कि के पार्क छ त्यहाँ, हजुर त्यो पार्कमा।
त्रिभुवन पार्क।
त्यति बेला एक्साइटेड थियो, किनकि स्कुल पिकनिक थियो, अनि मामु एकदमै डराउनु भएको थियो, ड्याडी एकदमै डराउनु भएको थियो, अनि टिचरलाई त कल जाने हो। अनि कल जाँदाखेरि जे होस् अनि लिन आउने लिन पुऱ्याउनु जाने, तर त्यस्तै इन्ट्रेस्टिङ चाहिँ छैन, तर जे होस् त्यही हो फर्स्ट पिकनिक मामुहरूसँग बाबाहरूसँग नगएर स्कुलसँग गएको भन्दाखेरि चाहिँ। मामुलाई भिख माग्नु परेको थियो, ड्याडीलाई त झन् के के गरेर फकाउनु परेको थियो त्यति बेला। सायद मेरो एउटा साथी हुनुहुन्छ, अनि सबैजना बर्थडे पार्टीको लागि बस्ने भन्नुभएको थियो, तर मान्नु नै भएको थिएन, के के गरेपछि मात्र मान्नुभएको थियो। ड्याडी त झन् मान्नै भएको थिएन, बल्ल तल्ल गएको थियौँ, जस नाइट पनि राम्रै भयो।
त्यो बच्चा बेलामा अनेक उपद्रो गर्ने बानी हुन्छ क्या, जस्तो चोर्ने बानी हुन्छ क्या बच्चा बेलामा क्या, त्यस्तो फर्स्ट एक्सपिरियन्स त्यहाँ छ।
ए म भन्छु, हाम्रो गाउँमा चाहिँ हाम्रो बजू, मेरो बुजूले चाहिँ चुकहरू एउटा भाँडामा अनि चिनी एउटा भाँडामा जस्ट प्रिजर्भ गरेर राख्नुहुन्थ्यो। अनि म र मेरो कजन चाहिँ हामीलाई चाहिँ चुक र चिनी खानुहुन्छ, खानु भएको थियो हजुरहरूले, त्यो चाहिँ एकदमै मनपर्ने। अनि त्यो चोरेर खाने नै हो, त्यो चोरेर खाएकै हो। कचौरा ल्यायौँ अनि त्यसपछि चिनी हाल्यौँ, तर बढी हालेछौँ। अनि चुक हालेको, चुक हाल्दा हाल्दा चुक पनि पोख्यो। अनि हामीले त्यतिकै छोडेर भागेको। अनि पछि थाहा भयो कि भएन, तर खै कराइरहनु भएको थियो बुजू चाहिँ, तर गाली चाहिँ गर्नु भएन, हामीले गरेको हो भनेर थाहा भयो होला उहाँलाई, तर गाली चाहिँ गर्नु भएन। तर जे होस् हामीले उपद्र गरेर त्यो चाहिँ एकदमै याद छ मलाई। अर्को उपद्र चाहिँ मेरै त्यही कजनसँगै हो। स्कुलमा बुक लिन जाने भनेको थियो। अनि त्यसपछि बुकको पैसा चाहिँ सायद 120 थियो भने हामीले चाहिँ 150 भनेर अनि अर्को 30 रुपिसको चाहिँ चक्लेट्सहरू खाएको थियो। अनि मम्मीले मलाई मार्नु भएको थियो, मार्नु त भएको थिएन त्यो, तर जे होस् गाली गरेर कुटाइ खाएको थियो।
पढाइमा पोजिसनमा आउने कहिले भयो कि भएन?
त्यो चाहिँ सानो स्कुल लेभल, सानो सानो बेला चाहिँ भयो, ठुलो भएपछि चाहिँ भएन। एभरेज। कस्तो हुन्थ्यो भने जे होस् त्यो किन फर्स्ट भएन भन्ने त लाग्थ्यो, तर फेरि कस्तो थियो भने अब टप 15 अनि टप 10 यस्तो यस्तो गरेर आउँदाखेरि चाहिँ फेरि टप 15मा आयो भने पनि खुसी लाग्ने, फेरि टप 15बाट टप 10मा आउँदाखेरि पनि खुसी लाग्ने, त्यस्तो टाइपको। अनि फेरि अब टप 10मा आयो, अब फेरि अब ड्याडीहरूले नै चेन्ज गराइदिने, अब टप 10मा होइन अब टप 8मा आउनु पऱ्यो भन्ने। अनि त्यो अब बिस्तारै बिस्तारै अपग्रेड हुँदाखेरि चाहिँ राम्रो लाग्थ्यो।
त्यति बेलाको फर्स्ट बोयहरू वा फर्स्ट गर्लहरू के भन्छन् भेट्दाखेरि?
केही भन्नुहुन्न। स्टिल मेरो क्लासको फर्स्ट गर्ल चाहिँ मेरो बेस्ट फ्रेन्ड थियो लास्टमा स्कुल छोड्दा पनि। अनि त्यस्तो केही त भन्दैन थियो, अहिले पनि उसले केही भन्दैन, तर जे होस् त्यो मान्छे चाहिँ मलाई एकदम ट्यालेन्टेड लाग्छ। अनि जे होस् एकअर्कालाई अप्रिसिएट गर्ने, अनि त्यही मात्र हो।
तिमी त खतरा भयो, तिमीले राम्रो गर्यौ भनेर भन्दैनन्?
बेस्ट फ्रेन्डै हो भनेपछि सी is always proud भनिरहेको हुन्छ। अस्ति नै रुटिङ अफ नेपाल बन्दमा पनि न्युज आएपछि पनि अनि पठाएर, अनि जे होस् उसले मलाई सधैँ लामो लामो म्यासेज गरेर हुन्छ that she is so proud of me भनेर। अनि त्यो कुराहरू अप्रिसिएट गर्दाखेरि चाहिँ कस्तो झन् इमोसनल लाग्छ मलाई चाहिँ। अनि उसले पनि अप्रिसिएट गर्छ, अनि उसलाई पनि thank you. First dance गर्दाखेरि चाहिँ ग्रुप डान्स कुन थियो भने लेकाका हामी केटाकेटीवाला, अनि त्यो र अनि जुन त लाग्यो तारालेवाला गीत थियो। अनि लेकाका हामी केटाकेटी सकिएपछि छिटो छिटो ड्रेस चेन्ज गर्ने थियो, सानो थियो मलाई याद भए अनुसार चाहिँ। अनि त्यसपछि चार चार त्यो जुन त लाग्यो ताराको ड्रेस चाहिँ जामावाला थियो। अनि त्यो ड्रेस चेन्ज गर्दाखेरि चाहिँ मेरो फाउन्डेसन पोखेको थियो सबै। अनि ला मेस्टअप भयो भन्ने थियो नि त, ला मेस्टअप भयो मेरो ड्रेसै बिग्रियो भनेर म चाहिँ एकदमै स्याड भएको थियो। तर पछि त्यही ड्रेस लगाएर स्टेजमा जाँदाखेरि चाहिँ त्यो फाउन्डेसन झन् बलेर कस्तो झिलझिल झिलझिल कस्तो राम्रो देखाएको थियो कि। अनि every things are not bad जस्तो भएको थियो मलाई अहिले त्यो सोच्दाखेरि चाहिँ।
अरूले के भन्ला नि भन्ने लाग्दैन थियो त्यति बेला?
है, किनकि बच्चै थियो त्यति बेलासम्म त सोसाइटीले हिटै गरेको थिएन।
लाज लाग्ने भन्ने हुन्छ नि बच्चा बेलामा,
तर त्यति बेला लाज लाग्ने भन्दा पनि साथीको चाहिँ लागेन, मेरो चाहिँ लाग्यो। ला अब मलाई म्यामहरूले पनि गाली गर्नुहुन्छ, ला अब यो ड्रेसमा पनि लाग्यो भन्ने चाहिँ डर चाहिँ थियो त्यति बेला। त्यस्तो त्यो अरूलाई इम्प्रेस गर्ने, अरूले के भन्ला भन्ने डर चाहिँ थिएन त्यति बेला। त्यस्तो क्रेजी त कोही नै थिएन। बरु बच्चामा निखिल उप्रेती सर चाहिँ मन पर्थ्यो, निखिल उप्रेती हिरो। खै कजन, मेरो कजनहरूलाई पनि धेरै मन पर्थ्यो, मेरो स्टिल मेरो दाईहरूलाई पनि धेरै मन पर्थ्यो। मेरो दाई पनि सधैँ जम्प गर्नुहुन्थ्यो, यस्तो यस्तो फ्लिप गर्नुहुन्थ्यो, दाईसँगै हामी पनि फ्लिप गर्थ्यौँ। त्यति मात्र हो।
भने उसले एक्सन गर्ने भएर।
हजुर। हजुर, सोसियल मिडिया चाहिँ कस्तो थियो भने हाम्रो फ्यामिलीहरूमा दाइ दिदीहरूले चाहिँ चलाउने, अनि हाम्रो मामुको थ्रु, हाम्रो मामुको फोनबाट उहाँहरूले चलाउने भन्दाखेरि म चाहिँ क्युरियस थिएँ कि मामुको फोनबाट चलाउनु मिल्छ भने मैले किन चलाउनु नसके जस्तो हुन्थ्यो। अनि पछि फेरि आफूले ट्राई गर्दाखेरि चाहिँ इजी रहेछ। जस त्यति बेलाको फर्स्ट फेसबुकै होला मैले चलाएको।
कति सालको कुरा यो चाहिँ?
सानै थिएँ त कति सालै बिर्सेँ। मेरो दाइले सिकाउनु भएको थियो। अनि त्यहाँबाट एक दुई दिन चाहिँ एकदमै इन्ट्रेस्टिङ, दाइले चलाएपछि टाइम कुरेर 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 उहाँले चलाइसकेपछि मात्र मैले चलाउँदाखेरि पनि त्यो 5-10 मिनट पनि कति कति इन्ट्रेस्टिङ, लाइक के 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 छ चार चार माइन्डले टिप्थ्यो। अहिले चाहिँ धेरै टाइम भयो हामी मात्यौँ। अहिले चाहिँ जे होस् दाइले खोलिदिनु भयो मेरो, दाइले सिकाउनु भएको थियो। अनि पासवर्ड पनि दाइले राख्न सिकाएको, तर मैले राखेको थियो। यस्तै यस्तै थियो, जे होस् रमाइलो थियो। फर्स्ट गिफ्ट चाहिँ याद छैन, तर फर्स्ट इम्पोर्टेन्ट गिफ्ट चाहिँ याद छ। ड्याडी र मामुले मलाई टप 10 भित्र आऊ भन्नुभएको थियो, अनि टप 10 भित्र आएको थियो इक्जाममा। अनि त्यति बेला चाहिँ एउटा डल चाहिँ पहिला नै मन पर्यो मलाई, यति ठुलो डल चाहिएको छ भनेर भनेको थिएँ। अनि त्यति बेला चाहिँ मलाई एउटा ठुलो डल गिफ्ट दिनुभएको थियो। त्यो डल चाहिँ इम्पोर्टेन्ट, फर्स्टभन्दा पनि इम्पोर्टेन्ट गिफ्ट, किनकि त्यति बेला चाहिँ त्यही डलको लागि मेहनत गर्दाखेरि त्यो डल पाउँदाखेरि चाहिँ एकदमै ह्याप्पी मोमेन्ट लाग्छ। त्यो गिफ्टले मेरो मम्मी बाबाप्रतिको त्यो बिलिभनेस हुन्छ नि, मैले जे मागे पनि उहाँहरूले चाहिँ फुलफिल गर्नलाई चाहिँ they will cross anything जस्तो त्यो फिल चाहिँ दिलायो भनौँ न। किनकि त्यो सानो कुरा हो तर ठुलो it means a lot.
त
त्यो कुरा चाहिँ त्यो सानो गुडिया थियो होला, तर त्यो गुडियाको लागि गरेको मेहनत त्यहाँ जस पढेँ, अनि उहाँहरूले त्यो मेहनत पनि देख्नु भएर त्यो गरिदिनु भएको, जे होस् नदिन पनि सक्नुहुन्थ्यो नि त त्यो डल, तर दिनुभयो नि त। त्यसले एउटा बिलिभनेस आयो नि त, मैले मागेर मेहनत गऱ्यो भने चाहिँ उहाँहरूले दिनुहुन्छ है जस्तो। झुटो त धेरै बोलेँ, त्यही भएर याद छैन मलाई। मेरो बहिनी सानै थियो, अनि बहिनीको त्यो यो हड्डी उसको त्यो खाटको ठोकिएर चाहिँ भाँचेको रहेछ। मैले चाहिँ अनि खाटमा ठोकिएको चाहिँ मैले देखेको थिएँ, तर मैले भनिनँ किनकि मैले बहिनीलाई हेरिरहेको थिएँ नि त। मैले चाहिँ अह केही भएको छैन, बहिनी त यत्तिकै रोयो यत्तिकै रोयो मात्र भने भने गरिदिएको। पछि थाहा हुँदा चाहिँ यो बोन अब रिग्रेट भएको थियो। त्यसको बेलुका मैले बेलुकै भनिदिएको, त्यति बेलै भनिदिएको भए चाहिँ उसले त्यो सफर गर्नु पर्दैन थियो होला भनेर। छाम्दाखेरि पनि अब यसरी यसरी नै बोक्ने भयो नि त बच्चालाई, त्यो यसरी नै बोक्दाखेरि उसलाई दुख्यो होला। ऊ सानै थियो, भर्खर जन्मेको बच्चा, अनि ठोकिँदाखेरि त फेरि अर्कै भयो नि त। मैले त्यो भनिदिएको भए चाहिँ यहाँ ठोकिया थियो अनि यहाँ केही भयो कि भन्ने हुन्थ्यो होला, तर मैले भनिनँ, ए ठोक्या पनि थिएन, नाइ ऊ त यत्तिकै रोयो ला, ऊ सी स्टार्टेड क्राइङ। म यत्तिकै मैले के भयो भन न भन भन्दाखेरि पनि नाइ नाइ केही भएको छैन, ऊ रोयो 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 मात्र भन्दै। पछि चाहिँ बिस्तारै बिस्तारै कति सायद बिहान घटेको घटना दिउँसो बेलुका हुन लाग्दाखेरि पनि त थाहा भयो कि उसको यहाँ भाँचेको भनेर। अनि पछि चाहिँ रिग्रेट भएको थियो। त्यति बेलै भनिदिएको भए चाहिँ त्यति बेलै थाहा भएर सायद हस्पिटल लानु मिल्थ्यो होला नि त। त्यही हो मेरो बिगेस्ट रिग्रेट, आफू बच्न अनि अरू आफूले माया गर्ने मान्छे हर्ट नहोस् भनेर। झुटो चाहिँ किन बोल्छ जस्तो लाग्छ भने आफूले माया गरेको मान्छे चाहिँ हर्ट नहोस्, हामीलाई नराम्रो नठानोस् भनेर बोल्छ जस्तो लाग्छ। अनि मिस्टेक चाहिँ कहाँ हुन्छ भने ला त्यो माया गरेको मान्छेलाई नै बुझ्न हामीले गल्ती गऱ्यौँ कि, किनकि उसले यति कुरा त बुझिदिन्थ्यो होला नि त, पछि रिग्रेट हुने चाहिँ यति कुरा त बुझिदिन्थ्यो होला नि त, किनकि हामीले माया गरेको मान्छे हो नि त, राम्रोसँग बुझाएको भए बुझिदिन्थ्यो होला नि त। त्यो रिग्रेट चाहिँ हुन्छ जस्तो लाग्छ। फर्स्ट टाइम मेरो साग बनाउनु सिकायो मम्मीले, चिया हो तर इन्ट्रेस्टिङ चाहिँ सागको छ। अनि साग बनाउँदाखेरि चाहिँ केलाउनु पर्ने, फर्स्टमा सिक्दाखेरि नै मलाई लाइक यति धेरै काम गर्नुपर्छ, किनकि सागलाई केलाउनु पऱ्यो नि त, एभ्रिथिङ हेर्नु पऱ्यो, अनि फेरि धुनु पऱ्यो, फेरि हेर्नु पऱ्यो। अरू आलु काट्ने हो भने आलु काट्यो काट्यो अनि फ्राई गऱ्यो, त्यस्तो टाइपको हुन्थ्यो होला। तर साग चाहिँ सब केलाउनु पर्ने नि त, अनि यति गाह्रो हुन्छ जस्तो भएको थियो। पछि चाहिँ फेरि सबै बिस्तारै बिस्तारै गएपछि चाहिँ सिक्दै सिक्दै गयो अनि इन्ट्रेस्टिङ लाग्यो कुकिङहरू पनि। आफ्नै इन्ट्रेस्ट सधैँ कस्तो भने मामुले बनाउँदाखेरि हात घुसाएर घुसाएर गरिदिने त्यस्तो टाइपको बच्चा भएपछि सिकाउनै पऱ्यो नि।
भने त्यो छोरी भइसकेपछि यसलाई बनाउन सिकाउनुपर्छ भन्ने टाइपको त्यस्तो फ्यामिलीको त्यस्तो कहीँ आफूलाई त्यो फिल आउँथ्यो?
बाबा मम्मीले छोराछोरी नै गर्नु भएन। बाबा मम्मीले सधैँ तिमी नै हो छोरा, तिमी नै हो छोरी, एउटा छोराछोरी भन्दा पनि you're my child भनेर हेर्नुभयो हो। अहिलेसम्म पनि त्यस्तै छ। अनि I can proudly say my father and mother are amazingly supportive towards me, मेरो बहिनी, अनि I am so thankful for that.
Cooking चाहिँ लाइफ स्किल हो कि कुनै एउटा पार्टिकुलर जिम्मेवारी हो?
Basic skill त्यसले हाम्रो लागि एउटा प्यासनमा पनि क्रिएट गर्न सक्यो। त्यो अब एउटा आफ्नो जीवन चलाउने वातावरण पनि भयो, जस नर्मल बनाउन पनि सक्यो, किनकि कुकिङ आफ्नो लागि आयो भने त त्यो बेस्ट हो नि त। तर त्यसलाई नै हामीले ड्रिमर बनेर त्यसलाई नै प्यासनमा लाने हो भने त फेरि छुट्टै खालको एउटा ड्रिम क्रिएट भयो नि त। सो एभ्रिथिङ can be एउटा ड्रिमर्सले एउटा ड्रिम लिएर बनायो भने everything can be turn into passion जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको लाइफ मैले स्पेसल मोमेन्ट भनेर भने ठ्याक्कै तपाईँको दिमागमा के के आउँछ?
कति धेरै आउँछ, तर रिसेन्टलीको भन्नुपर्दाखेरि चाहिँ कुन भन्ने, रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो बाजे चाहिँ अहिले not in health कन्डिसनमा चाहिँ राम्रो हुनुहुन्न। उहाँलाई चाहिँ हल्का हेल्थ इन्जुरीले हान्नु भएको छ। तर त्यति हुँदा पनि अहिले हाम्रो फ्यामिलीहरू चाहिँ कसरी उहाँलाई एउटा बेटर बनाउने, कसरी बेटर गर्ने भनेर जसरी केयर गरिराख्नु भएको छ। अनि उहाँले आज एउटा स्टेप लिनुभयो भने जसरी हामी ह्याप्पी हुन्छौँ, सँगै नहुँदा पनि एउटा सोसियल मिडियाबाट आज यस्तो गर्नुभयो, आज त बाजेले यस्तो भन्नुभयो, आज बाजेले हात चलाउनु भयो, आज बाजेले खुट्टा चलाउनु भयो, आज त यति हिँड्नुभयो है भनेर भन्दाखेरिको त्यो मोमेन्ट्सहरू चाहिँ एभ्रिथिङ फिल्स स्पेसल। अनि सायद कति कुरा चाहिँ डर भन्दा पनि, फियर भन्दा पनि बिलिभनेसले जित्दो रहेछ। किनकि त्यो बाजेलाई एउटा त्यो बिमारीले हाने, बिमारी भइसकेपछिको त्यो फियर, ला अब ठिक हुने हो कि होइन भन्नेवाला फियर्स, तर होइन गर्नुपर्छ, एउटा बिलिभनेस ठिक भइहाल्छ नि भनेर गर्दाखेरि हाम्रो त्यो फ्यामिलीको स्ट्रङनेसले चाहिँ जित्यो भनौँ न। त्यो अनि अहिले चाहिँ जस राम्रै कन्डिसनमा हुनुहुन्छ, राम्रो बेटर भइसकेको छ। अनि हाम्रो फ्यामिलीको खुसी देख्दाखेरि चाहिँ त्यही होला मेरो लागि रिसेन्टली स्पेसल मोमेन्ट चाहिँ। प्रोफेसनल करियरको चाहिँ त्यही 19th Asian गेम्सको भन्छु कि, किनकि त्यो फर्स्ट टुर्नामेन्ट, फर्स्ट अचिभमेन्ट अनि फर्स्ट त्यस्तो ठुलो ठुलो जे होस् एउटा लभ एन्ड सपोर्ट देखेको स्टेज हो त्यो चाहिँ। त्यही भएर त्यो मोमेन्टलाई चाहिँ स्पेसल भन्छु। त्यो मोमेन्टमा चाहिँ फिल भयो कि मैले स्पोर्ट्स लाइफ चुज गरेर पनि एउटा I made it भन्ने डेहरू देख्न पाउँदो रहेछ। अनि फ्युचरमा I can't wait to be in that day.
भविष्यमा चाहिँ यो भयो भने चाहिँ यो चाहिँ मेरो लाइफको अझ बेस्ट हुनसक्छ भन्ने टाइपको केही छ
छैन भन्दिनँ भने कस्तो भने त्यो भविष्यमा यो बन्छु भनेर टार्गेट चाहिँ लिएको छैन, यही गर्ने हो, यस्तै यस्तै गर्ने हो भनेर चाहिँ छैन। तर जहाँसम्म भिजन देखेको छु त्यहाँसम्म चाहिँ जे होस् अहिलेसम्म स्टेप चाहिँ चालिसकेँ, त्यो स्टेप पुरा चाहिँ हुन्छ भन्ने एउटा बिलिभ चाहिँ छ। डब्लुकेएफमा गोल्ड मेडल होला, वर्ल्ड ऱ्याङ्किङमा,
होइन? वर्ल्ड ऱ्याङ्किङमा होइन, केही न केही त होला नि त त्यसमा।
हजुर त्यहीहरू नै हो मेरो ड्रिम्सहरू नै।
कि त्योभन्दा फरक चिज हो, कि त्योभन्दा फरक चिज हो?
हजुर अहिले जसरी हाँस्दै भनिरहेको छु त्यो ड्रिम्सहरू त्यही नै हो मेरो ड्रिम्सहरू।
Thank you.
भन्दाखेरि सानो छ तर a lot of works to do.
वर्ल्डको टप हुने कुरा, वर्ल्ड च्याम्पियन हुने भन्ने कुरा सानो कुरा हो र?
होइन नि, तर म वर्ल्ड च्याम्पियन त भइसकेको छैन नि त, धेरै कुरा बाँकी छ। त्यो बाँकी नै छ मात्र होइन, धेरै कुरा बाँकी छ। अहिले त भर्खर फर्स्ट स्टेप मात्र हो। वर्ल्डै कति ठुलो छ, सपना मैले देखेको सपना त कति ठुलो छ, कति ठुलो छ। हाम्रो टिममेट्सले देखेको सपना त कति ठुलो छ, कति ठुलो छ। यो चाहिँ जे होस् स्टेप चाहिँ राम्रै भएको छ। हार्डवर्क गर्न छोडिएन भने चाहिँ त्यो ड्रिम्सहरू अचिभ गर्न सकिन्छ कि। हजुरलाई पनि थाहा भइसक्यो ड्रिम्सहरू के के हो भनेर।